उहाँ हुनुहुन्छ जयेन्द्र कुमार राई, खोटाङ। माओवादीले एउटा जार्गन खडा गरेका छन्, हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबै कुरा हामीले चाहिँ ल्यायौँ। हाम्रो 10 वर्षको के भन्दा जनयुद्धले यो ल्याएको हो र यो बोल्ने पनि हामीले गरायौँ, लेख्ने पनि हामीले गरायौँ भन्छन्। तर उनीहरूले न त एउटा सिपाही परिवर्तन गर्न सके, कटवाल प्रकरणमा त्यो कटवाललाई छुने बित्तिकै सत्ता नै छोडेर हिँड्नु पर्यो, न पशुपतिमा 7 दिन भट्ट भएका डाक्टर विष्णु दाहाललाई उनीहरूले निरन्तरता दिन सके। भनेपछि यो 46 र 62 63कोमा पिपल सोभरेन्टी, यो के भन्छ जनतामा अधिकार आयो भन्ने एउटा जार्गन बाहेक केही पनि होइन भन्ने कुरा हाम्रो अगाडि यी दुईटा घटना छन्। अब तपाईँ त के भन्दा माओवादीबाट पीडित, अहिले त माओवादीले के भन्ने गर्छन् भने यो सबै हामी त यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष सबै हामीले ल्याएको, यो बोल्ने लेख्ने हामीले गराएको भन्ने गर्छन् होइन। तपाईँलाई त माओवादीले एकदम पीडा दिए नि, तपाईँलाई माओवादीले दिँदाको पीडा त्यहाँबाट कुरा प्रारम्भ गरौँ।
नमस्कार, म जयेन्द्र कुमार राई, खोटाङ। म राष्ट्रवादी, देशभक्त, स्वतन्त्र नागरिकको हिसाबले मैले 46 सालबाटमा विद्यार्थी कालमा म प्रजातन्त्रको चाहिँ पक्षधर चाहिँ हो। पछि चाहिँ तपाईँको प्रजातन्त्र बुझ्दै जाँदाखेरि देश र जनताको नेपालको लागि हित नभएको देखिसकेपछि मैले त्यसलाई छोडेँ। अनि पछि तपाईँको त्यस्तै क्रममा तपाईँको मेरो एउटा बाल्यकाल अथवा विद्यार्थी कालको चाहिँ मेरो राष्ट्रवादी अथवा प्रजातन्त्र प्रति चाहिँ एउटा वफादार भएर चाहिँ युवाहरू चाहिँ एकदम हौसलाले चाहिँ अगाडि बढेको देखेपछि मलाई तपाईँको राप्रपाले खोजे। तपाईँ चाहिँ राप्रपामा जानुभयो भनेदेखि राष्ट्रवादी यस्तो यस्तो भनेपछि मलाई पनि यसो हेरेँ, काङ्ग्रेस र कम्युनिस्टमा राष्ट्रवादी नदेखेपछि के हो त तपाईँको राप्रपा चाहिँ साँच्चै राष्ट्रवादी हो कि भनेर चाहिँ लाग्यो। त्यहाँ पनि खास तपाईँको त धार, तपाईँको आफ्नो आफ्नै धार, तपाईँको त्यसमा पनि विचारहरू, हामी विचारको खोजीमा हिँडेका मान्छे, युवाहरूले जहिले पनि नयाँ नयाँ विचार खोजेका हुन्छ। युगलाई चाहिँ उसले नयाँ युगलाई चाहिँ बुझेर हिँड्न खोजेको हुन्छ। नयाँ युगले के खोजेको छ त, यो देशको हावा पानी माटोले के खोजेको छ त, कसरी चाहिँ देश परिवर्तन हुन्छ। परिवर्तन मात्रै होइन, तपाईँको परिवर्तन सँगसँगै जनतालाई आधारभूत आवश्यकता अनिवार्य हो। त्यसलाई कुन शासन प्रणाली, नीति, विचार, सिद्धान्तले चाहिँ के अरे जनता र देशलाई माथि उठाउन सक्छ त भन्ने त्यो चाहिँ हाम्रो चाहिँ मेरो आफ्नो खोजाइ त्यहाँ नभेटिसकेपछि म स्वतन्त्र भएर रहेँ।
तपाईँले त्यो राप्रपामा भेट्नु भएन,
भएन, मैले भेटिनँ, त्यहाँ पनि छैन। त्यहाँ हजुरिया प्रथा तपाईँ त्यही कुर्सीको ऊ अहिले पनि त्यस्तै देखिराखेको छ। तपाईँको हामी बिल्कुलै 21औँ शताब्दीको युगमा 21औँ शताब्दीले खोजेको यो नेपाल मात्रै होइन, संसार नै चाहिँ तपाईँको चाहिँ 20औँ शताब्दीको युगको सिद्धान्त विचार र पद्धतिले तपाईँको आक्रान्त भएर 21औँ शताब्दीले नयाँ चाहिँ के तपाईँको विचार खोजिरहेको छ संसारले, नेपाल मात्रै होइन संसारले। त्यो पक्षको त्यो चाहिँ मैले खोजे हो कि खासमा कसरी चाहिँ के अरे अब तपाईँको संसार अहिले चाहिँ तपाईँको युद्ध, तपाईँको चाहिँ आफूले चाहिँ तपाईँको शक्ति देखाउने उमा चाहिँ जहिले पनि प्रकृतिलाई नै ध्वस्त हुने गरी चाहिँ तपाईँको वातावरण छेदविच्छेद हुने गरी चाहिँ राज्य सत्ता चाहिँ विश्व चाहिँ शक्ति राष्ट्रहरू लागेको हुनाले अब त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्नुपर्छ। मानवलाई तपाईँको संसार आवश्यकता हुन्छ। मानव तपाईँको प्राणीमध्येको सर्वश्रेष्ठ प्राणी भने आफूलाई चाहिँ तपाईँ सर्वश्रेष्ठ ठानिसकेपछि सर्वश्रेष्ठता पनि हुनु देखाउन सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो त होइन, यो त तपाईँले लिएको विचारको कुरा भयो।
विचार। हजुर हजुर।
तर तपाईँलाई माओवादीले आक्रमण गर्नुको कारण चाहिँ के थियो? के राप्रपा भएर आक्रमण गरे हो?
कारण चाहिँ राप्रपा दुई तिनवटा कारण छ। एउटा म दिल्ली शेर राईको नाति, पञ्चे भनेपछि काङ्ग्रेस र कम्युनिस्टले सामन्ती देख्छन्। हाम्रो सुरुमै प्रजातन्त्र आउन साथै हामी सामन्तीको पगरी गुथाइमा परियो। त्यसमा पनि तपाईँ फेरि पनि तपाईँको काङ्ग्रेस र कम्युनिस्टको विरोधी भइसकेपछि यो त साँच्चै यो राजावादी, यो चाहिँ तपाईँको चाहिँ के अरे पुनरुत्थानवादी तत्त्व अथवा चाहिँ मण्डलेका सन्तान भनेर चाहिँ के अरे मेरो गल्ती चाहिँ के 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 तपाईँको परिवार हुँदाखेरि
यस्तो छ, विचारमा त तपाईँ अब त्यो विचार त तपाईँको आफ्नो स्वतन्त्रताको कुरा हो, तर तपाईँलाई वास्तविक माओवादीले तपाईँको चाहिँ यातना दिनु, दुःख दिनुको कारण के थियो?
त्यही हो, म उनीहरूले भनेको ठाउँमा म जानु पर्यो। उनीहरूले तपाईँको उनीहरूको आफ्नो भनाइलाई उनीहरूको कुरालाई मैले एकछिन भनिदिने हो भनेदेखि उनीहरूले तपाईँ हाम्रो नेता बनिदिनुहोस् भन्ने माओवादीहरूको भनाइ, काङ्ग्रेसको पनि त्यही,
ए तपाईँलाई उनीहरूले माओवादीमा आउन प्रेसर दिएका थिए।
आउनुहोस् बरु तपाईँलाई हामी चाहिँ केन्द्रीय नेता बनाउँछौँ, बाबुराम प्रचण्डलाई पनि देखाउँछौँ, द्वन्द्वकालमा पनि उहाँकोसँग भेट गराउँछौँ भन्ने उहाँहरूको भनाइ। मलाई तिमीहरूको विचारै मन पर्दैन, सिद्धान्तै मन पर्दैन, अनि चाहिँ तपाईँको चाहिँ के अरे तिमीहरूको नेताहरू चाहिँ यो देश तिमीहरूलाई जति सहज हुन्छ लागेको छ, तर यो चाहिँ देश बर्बाद गराउनलाई विदेशीको चाहिँ इसारामा के अरे यो गणतन्त्रको नाममा चाहिँ जनता मार्ने काम भएको छ। यो तपाईँको नेपाल गणतन्त्र शब्दमा ठिक होला, तर नेपालको हकमा देश र जनताले चाहेको गणतन्त्र आएको छैन। र यो विदेशीले प्रजातन्त्र आउँदादेखिको नै तपाईँको चाहिँ विदेशीले चाहिँ विदेशीको पन्जामा परेर 46 साल आएछ। 46 सालमा प्रजातन्त्र विश्वकै उत्कृष्ट संविधान भनेर भनिराख्दाखेरि 52 सालदेखि चाहिँ तपाईँको चाहिँ मान्छे मार्ने कामहरू सुरु भयो भनेदेखि यो नेपाल असफल गराउनको लागि यसरी लागेका छन्। र तिमीहरूको नेता नै चाहिँ के अरे सबै भारतमा बसेर चाहिँ भारतको योजनामा चाहिँ यसरी चाहिँ द्वन्द्व चर्काइरहेको छ, मान्छे मार्ने काम भएको छ भने म कसरी तिमीहरूको नेता हुन सक्छु?
यो तपाईँलाई यो माओवादीले यो तपाईँलाई चाहिँ के भन्दा पार्टीमा आउन दबाब दिएको र यातना दिएको कति सालमा?
दबाब हो। तपाईँको 62 63 61 आइसके पछाडि तपाईँ 62 63मा, त्योभन्दा अगाडितिर त तपाईँको खासै त्यस्तो भएन।
ए 62 63 शान्ति प्रक्रियामा आइसकेपछि
जब तपाईँको चाहिँ 62 63 लागिसकेपछि चाहिँ उनीहरूले के भन्यो भने अब यसो गरौँ, हामीलाई तपाईँ जस्तो नेता चाहिएको छ, हामी तपाईँलाई नेता बनाउँछौँ भन्ने उनीहरूको भनाइ हो। मैले त्यसलाई चाहिँ इन्कार गरिसकेपछि उनीहरूले मलाई धेरै दुःख दिए। तपाईँको चाहिँ
तपाईँलाई दुःख उनीहरूले के के गरे तपाईँ उनीहरूको पार्टीमा नगइसकेपछि?
तपाईँको होइन, मलाई अपहरण गर्ने, तपाईँ उनीहरूको कार्यक्रममा जानुपर्ने, उनीहरूको कार्यक्रम कहाँ कहाँ हुन्छ त्यहाँ बोल्न लगाउने, म त्यहाँ गएर उनीहरूको मञ्चमा पनि उनीहरूकै विरोध गर्ने, अनि झन् कारवाही गरे, कुट्ने पिट्ने, राति हिँडाउने, कहाँ कहाँ लान्थे। अब हामीले तपाईँको चाहिँ उनीहरूले उनीहरूको पक्षमा बोल्नु लाउने, उनीहरूको वकालत गर्नु लाउने, म उनीहरूको विरुद्धमा उनीहरूकै मञ्चमा बसेर उनीहरूकै विरोध गर्ने, फेरि कारवाही गर्ने, यस्तो क्रम निरन्तर चल्यो।
तपाईँलाई कुट्ने पिट्ने पनि गरे?
कुटे तपाईँको त माओवादी कुट्ने नै हो नि, तपाईँको चाहिँ कुट्ने मात्रै हो र तपाईँको मार्छौँसम्म भनेर भने तपाईँको चाहिँ त्यस पछाडि तपाईँको 62 सालको चाहिँ तपाईँको असार साउन त तपाईँको साउन र भदौ त तपाईँको असार साउन त मलाई 2 महिना त घरमै चाहिँ नजरबन्दमा राखेर तपाईँको कतै चल्न दिएन। तपाईँको दिनरात उनीहरूको निगरानीमा, उनीहरू जे खान्छ त्यो खानु पऱ्यो, मैले आफ्नो पनि खानु नपाउने, उनीहरू जे खान्छ त्यो खानुपर्ने। मेरो चाहिँ तपाईँको धान खेती, अब बर्खे धान काट्ने बेला भएको छ, तपाईँको खेती गर्नुपर्ने छ, कोदो रोपाइँहरू छ, मकै भाँच्नु छ, मलाई कहीँ दिन नदिने, उनीहरूको हतियारधारी उहरूसँग चाहिँ बसेर बस्नुपर्ने। म त घरैमा तपाईँ यसो गर्नुहोस् भन्दाखेरि त्यहाँ पनि म त तपाईँको जहिले पनि तपाईँ उनीहरूकै विरुद्ध गर्ने, तपाईँको यो गलत छ, तपाईँको प्रजातन्त्र गणतन्त्र भनिराख्दाखेरि गणतन्त्र आफैमा राम्रो शब्द हो, त्यो लागि अन्यथा भएन, तर हामी आफ्नो स्वविवेकले राष्ट्रप्रति चाहिँ ओतप्रोत भएर गणतन्त्र ल्याएको नै गणतन्त्र हुन्छ।
ए तपाईँलाई घरैमा नजरबन्द?
हामी कसैको चाहिँ भरिया गोठालो भएर नोकर भएर चाहिँ ल्याएको चाहिँ तपाईँको अरूको चाहिँ नेपाल असफल गराउने मिसन चाहिँ सफल गराउनुको लागि चाहिँ हिँड्ने कुरामा त मेरो मनले मानेन नि त, होइन? म त राष्ट्रवादी हो, मलाई कसैको केही लिनु होइन, राज्यले केही दिनुपर्छ भन्ने मान्यता बोकेर हिँड्ने मान्छे हो म। त्यसले गर्दाखेरि मैले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको कुरा नमानेर म स्वतन्त्र भएर बसेँ। तपाईँको पछि चाहिँ तपाईँको यही कुरामा चाहिँ मलाई धेरै दुःख दिए। तपाईँको धेरै तपाईँको चाहिँ तपाईँको कमजोर मन र मुटु हो भने त तपाईँको चाहिँ कि भाग्नुपर्ने कि मर्नुपर्ने अवस्थामा पुर्यायो। तर मैले त्यो म अब आफू राष्ट्रवादी भएको हुनाले गर न, मलाई के गर्छ, मेरो गल्ती कहीँ केही छ भने भन, होइन भने दिल्ली शेरको मन नाति हुँदैमा चाहिँ के अरे मेरो अपराध हुने भन्ने कुरो त होइन। दिल्ली शेर मन्त्री हुनु त अपराध होइन। समय परिस्थिति काल बमोजिम राज्य सत्ता परिवर्तन हुँदै जान्छन्, तपाईँ पात्र परिवर्तन पात्रहरू फेरिन्छन्, यो त एवं प्रकारले चल्ने कुरा हो नि त भनेर त मैले भनेपछि उनीहरूले गल्ती त केही पनि होइन, तपाईँ हाम्रो नेता बनिदिनुहोस् भन्ने मात्रै हाम्रो कामना, तपाईँ हामीले भन्ने मान्नुहुन्न भने तपाईँलाई जति जस्तो सजाय पनि हामी दिन तयार छौँ भनेर भने
ए ए तपाईँ के भन्दा जबरजस्ती माओवादी बन्नुपर्ने।
जस्तो बन्नु पऱ्यो।
तर होइन, माओवादीले त अहिले के भन्छन् भने यो सबै बोल्ने यो लेख्ने सबै हामीले ल्याएको भन्छन् नि।
त्यो त अब उनीहरूको आफ्नो चाहिँ नि भनाइ त त्यो एउटा त्यो रटाइएको हुन्छ क्या तपाईँको। नजान्ने सबैले तपाईँ नजान्नेले जसलाई चाहिँ मानेको छ त्यो व्यक्तिले चाहिँ तैँले यो भन् भनेपछि यो भन्दा बाहिर जानु पाउँदैनस् भनेर उनीहरूले एउटा सीमा रेखा कोरिदिएपछि त त्यो सीमारेखामा रहेर बोल्ने हो नि त। यथार्थ त उनीहरू केही पनि थाहा छैन नि। तपाईँको अहिले भारतले भनिरहेको छ तपाईँको हाम्रो अगाडि त हामीले त्यही कुरो भनिरहेको कुरा अहिले भारतले त स्पष्ट भनिरहेको छ त तपाईँको मिडिया त गलत होइन होला नि। अनि तपाईँको उनीहरूले भनिरहेको छन्, हामीले त्यतिखेरै भनेको थियौँ तिमीहरूको नेता यसरी नेपाल असफल गराउनलाई भारत अमेरिका लगायतका विदेशी शक्तिहरूले चाहिँ परिचालन गरेर नेपालको अस्तित्व मेटाएर चाहिँ के अरे उनीहरूको चाहिँ यहाँ आफ्नो चाहिँ आधिपत्य जमाउन लागेका छन्। हामीले अङ्ग्रेजहरूले चाहिँ हराएको उनीहरूले त्यो बदला लिन चाहिरहेछन्। त्यसैमा हाम्रो त्यही कुरालाई चाहिँ हाम्रो नेपालका चाहिँ लोभी पापी व्यक्तिहरूलाई प्रयोग गरेर नेपाल असफल गर्न लागेको हुनाले यसको चाहिँ म विरोध गर्छु नै। तिमीहरूले मलाई मार्छौ भने पनि मलाई केही फरक पर्दैन, तर मार्नु पर्ने कारण त हुनु पऱ्यो नि। मैले गल्ती केही गरेको छैन, कसैलाई अन्याय गरेको छैन भनेर मैले भन्दाखेरि उनीहरूले त्यसरी नै दुःख दिए। तपाईँलाई चाहिँ त्यस पछाडि म जिल्लामा घरमा त तनाव धेरै भयो। आर्मी र पुलिसले, आर्मीले तपाईँको आर्मी आउने, तपाईँको चाहिँ फेरि तपाईँको पेल्ने, तपाईँकोमा कार्यक्रम छ अरे भनेर चाहिँ उनीहरू चाहिँ एक प्रकारको चाहिँ माओवादी भएर आइदिने आर्मी,
ए तपाईँको के भन्दा तपाईँ आर्मीको पनि प्लानमा, माओवादीको पनि प्लानमा।
माओवादीहरू आउने तपाईँ आर्मी भएर आइदिने। अनि त्यसरी चाहिँ तपाईँ म घरमा बस्न चाहिँ मेरो घरको परिवारहरूलाई तनाव दियो कि धेरै।
ए तपाईँ त के भन्दा आर्मीको पनि निशानामा, माओवादीको पनि निशानामा।
अब तिमी बेभाइ निशानामा म फेरि दुइटैलाई चाहिँ के भन्थेँ भने म त नेपाली हो नि त।
फेरि आर्मीले तपाईँलाई निशानामा राख्नुपर्ने कारण के त?
तपाईँको यस्तो हो, तपाईँको चाहिँ नि गलतहरू छन् कि केही, म त तपाईँको माओवादीको पनि मैले सिआइडी गरिनँ, तपाईँको सेना पनि गरिनँ, कि यी सबै नेपाली हुन्। कसलाई कसरी प्रयोग गरे त्यो उनीहरूको कुरा हो। राज्यमा जो जान खोजिरहेछन् तिनीहरूले अपराध गरिरहेछन्। खटाइएका तल अराइएका मानिसहरूसँग मैले चाहिँ तपाईँको त्यत्रो मैले चाहिँ त्यत्रो नराम्रो गर्नु पनि थिएन र माओवादी यस्तो उस्तो भनेर म सेना पुलिसलाई पनि भन्नेवाला म भनिनँ। तपाईँको माओवादीलाई पनि मैले चाहिँ यस्तो उस्तो मैले भनिनँ। तर म आफूले भोगेको कुरा चाहिँ यी सबै नेपाली हुन्, गलत गरिरहेका छन्। राज्य सत्ताले जसले परिवर्तन उसले चाहिँ राज्य सत्ता खोजिरहेका छन्, तिनीहरूले गलत गरिसके, गलतमा परिसके। कार्यकर्ताहरू अथवा त्यहाँ जो पनि छन्, चाहे सेना होस् चाहे पुलिस होस्, माथिकाहरूले गलत गरेको कुरालाई तलकोहरूलाई दोष दिनु र अन्याय गर्न र उनीहरूलाई मार्नु अथवा चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारोमा पार्नु र म आफू पनि अप्ठ्यारो पर्न चाहन्न म, किनभने पूर्ण प्रजातन्त्रवादी मान्छे पनि हुँ एक प्रकारले। पूर्ण तपाईँ संसारमा अहिले पनि प्रजातन्त्र छैन, तपाईँ देखावटी प्रजातन्त्र।
तपाईँ त खोटाङ होइन, त्यसमा पनि हलेसी तपाईँको चाहिँ महादेवको क्षेत्रको अब मानिस।
हजुर हजुर।
जस्तो माओवादी हिंसाकालमा खोटाङको अवस्था कस्तो थियो?
खोटाङमा तपाईँको खोटाङको पनि तपाईँको माओवादीले धेरै आक्रान्त बनाएकै हो। तपाईँ सेना र पुलिस पनि परिचालन भए, धेरैले मान्छे मारिए, तपाईँका माओवादीका ठुला नेता कमान्डर भन्नेहरू पनि मारिए, तपाईँको जनताहरू पनि मारिएका छन्। तपाईँको देशैभरि आक्रान्त त गरेकै हो। तर तपाईँको के चाहिँ हो भन्नुहुन्छ भने सार्थकता चाहिँ केही थिएन क्या। तपाईँको चाहिँ नि माओवादी त तपाईँ 75 जिल्लामा तपाईँको दुःख त दिएकै हुन्। दुःख माओवादीले मात्र दिएन, काङ्ग्रेस र कम्युनिस्ट एमाले पनि दिएको हो नि त। हामीले तपाईँको सत्ता पक्षलाई माओवादीले मात्रै हामीले अन्यथा मान्नु हुँदैन। तपाईँको यो राज्य सत्तामा जो जो थिए ती सबै त यसमा संलग्न छन् नि। प्रजातन्त्र शिशु प्रजातन्त्र छ भर्खर 40 सालदेखि 52 साल भनेको तपाईँ 6 वर्षमा नै चाहिँ तपाईँ द्वन्द्व चर्क्यो भनेदेखि यो विदेशीको चाहिँ नि तपाईँको इसारामा प्रजातन्त्र आयो। प्रजातन्त्र आउन साथै शिशु प्रजातन्त्र ढालेर तपाईँको गणतन्त्रको नाममा चाहिँ नि तपाईँको नेपालको चाहिँ संस्कार संस्कृति रीतिरिवाज वेशभूषा तपाईँको आफ्नो चाहिँ जे जति छ राष्ट्रियता त्यसलाई तहस नहस गर्नको लागि चाहिँ यिनीहरू प्रयोग गरेका थिए। त्यो तपाईँको घटनाले पुष्टि गरेको छ। 46 सालमा प्रजातन्त्र आयो, 51 52 सालमा चाहिँ तपाईँको के अरे तपाईँको गणतन्त्रको नाममा द्वन्द्व सुरु भयो।
माओवादी हिंसा सुरु भयो।
भनेपछि तपाईँको प्रजातन्त्र त्यो शिशु प्रजातन्त्रलाई टेकेर तपाईँको चाहिँ देश ध्वस्त बनाउनको लागि चाहिँ नि हाम्रा केही लोभी पापी तपाईँको स्वार्थको लागि चाहिँ तपाईँ सत्ता प्राप्तको लागि स्वार्थ लोभी पापीहरूलाई प्रयोग गरेर विदेशीहरूले प्रयोग गरी त्यसमा प्रयोग भएका तपाईँ जुन कमान्डरहरू भनेका थिए, ती नेताहरू भनेका थिए, ती प्रलोभनमा फसिसकेका छन्। बाँकी कार्यकर्ताहरूभन्दा बिचराहरू होइन, अब तपाईँ होला के होला, अब यस्तो चिने अब ठुला नेताले भनेको कुरा।
तपाईँलाई जति बेला माओवादीले यातना दिए नि, नजरबन्द गरे नि, ती माओवादीसँग तपाईँको अहिले भेट हुन्छ कि हुँदैन तपाईँको?
हजुर, भेट अहिले सामान्यतया हुन्छ। म अहिले तपाईँ काठमाडौँतिरै प्रायः बस्छु। मलाई चाहिँ तपाईँको 62-63देखि चाहिँ मलाई घरमा बस्न नदिएपछि मैले तपाईँ जिल्लामा पनि बस्नु पाइनँ। जिल्लामा पनि मलाई बस्दाखेरि मेरो परिवारलाई तपाईँको श्रीमान जयेन्द्र राईलाई हामी जतिखेर मार्छौँ, तपाईँ सेतो कपडा लाएर बस्नुहोस् भन्नु थालिसकेपछि घरमा धेरै तनाव भयो। मलाई त तनाव छँदै थियो। त्यस पछाडि मैले मेरो चाहिँ तपाईँको 2 वर्षको बच्चा लिएर म चाहिँ काठमाडौँ पसेँ। त्यस पछाडि तपाईँको अहिले पनि तपाईँको साथीभाइहरू त भेटघाट त हुन्छन्, अब उनीहरू मदेखि टाढा हुन्छन्। मैले त्यतिखेर भनेको थिएँ, मैले तिमीहरूको सत्ता तपाईँको उनीहरूले केसम्म भन्यो भने भोलि सत्ता हाम्रो सत्ता आएपछि तिमीलाई जान के गर्छौ, मार तिमीहरूको सत्ता, पहिलो कुरो सत्ता आउँदैन, आयो भने मार। तर नेपालमा अहिले तिमीहरूले देखेको गणतन्त्र गणतन्त्र होइन, नेपालको माटोले चाहेको होइन, नेपाली जनताले चाहेको होइन, यो देश र समयले मागेको पनि होइन र ल्याइएको पनि होइन। यो विदेशीबाट आयातित तपाईँको चाहिँ के अरे लोभी पापीहरूले चाहिँ यो चाहिँ देशको चाहिँ अस्तित्व समाप्त पार्न लाएका हुन्। भोलि प्रुफ हुन्छ यो कुरा, मैले आज बोलेको कुरा भोलि प्रुफ हुन्छ भनेर मैले चाहिँ त्यतिखेर भनेँ। अनि तपाईँको त्यस पछाडि म काठमाडौँतिरै बसेँ। अहिले तपाईँको चाहिँ नि अब यो त मैले हिजो जतिखेर चाहिँ मैले विरोध गरिरहेको कुरा त अहिले प्रुफ हो। विदेशी तपाईँ भारतले त प्रष्ट भनेको छ, हामीले तरवार हत्याकाण्ड हामीले मारे, हामीले हत्या गरेका हौँ, तपाईँको चाहिँ के अरे माओवादी सीमापार तपाईँको आतङ्ककारी हामीले फैल्याएको हो, हाम्रैबाट चाहिँ धेरै मान्छेहरू चाहिँ उता पठाइएको हो भनेर प्रष्ट भनिरहेका छन्। त्यो कुरो त गलत होइन। त्यतिखेर बोलेको कुरा अहिले चाहिँ तपाईँ भिडियोमा चाहिँ जताततै ऊ छ, त्यो मैले बनावटी कुरा होइन। यो कुरो त मैले हिजै भनेको थिएँ, प्रजातन्त्र नै गलत छ, यो विदेशीले चाहिँ के अरे तपाईँ ल्याइदिया हो भन्ने कुरा मैले 48 सालमा चाहिँ त्यो थाहा पाइसकेपछि मैले तपाईँको चाहिँ छोडेर राप्रपा गएँ। राप्रपा मैले खोजेँ जस्तो नपाएपछि म स्वतन्त्र भएर बसेँ। अब अहिले तपाईँको चाहिँ मैले स्वतन्त्र हुँदै जाँदाखेरि मैले विभिन्न चाहिँ समयमा आफ्नो भनाइहरू राख्दै गएँ, आफ्नो उजागरहरू गर्दै गएँ, पत्रकारहरू सम्मेलन गरेँ, आफ्नो उद्देश्यहरू राख्दै गएँ। यसै क्रममा चाहिँ अहिले म तपाईँ देशभक्त स्वतन्त्र राष्ट्रवादी भन्न चाहन्छु, रुचाउँछु। मलाई मनपर्ने पनि त्यही हो। देश परिवर्तन, देशमा परिवर्तन हुनुपर्छ, आमूल परिवर्तन हुनुपर्छ। यो होइन म त अझ नेपाल जिरो पोइन्टबाट सुरु गर्नुपर्छ भन्ने पक्षका मान्छे हो। नेपालमा तपाईँ अहिले राष्ट्रवादीहरूलाई चाहिँ राजावादी भनेर भनिएका छन्। राजा गणतन्त्रवादीहरूले नै राजालाई दोष दिएको हो। तपाईँको राजा राष्ट्रवादी छ भने उनले राजा भएर चाहिँ राज्य चलाउँछन्, जनताको सबै कुरा चाहिँ के अरे कुरालाई स्वीकारेर ऊ रहन्छ भनेदेखि हामीले राजा मान्दा के अपराध भयो? तर देश र जनताप्रति ऊ राजाले पनि समर्पित हुनु पर्यो। हाम्रो त तपाईँको नेपालमा त 125 जात जाति छौँ, 123 भाषा धर्म संस्कार संस्कृति चाहिँ लिएर बसेको हामी। त्यो अहिलेको गणतन्त्र ल्याइदिएको होइन नि तपाईँको 125 जात र 123 भाषाभाषी हाम्रो त्यतिखेरदेखि त्यो कालमा त
तर माओवादीले त यो सबै हामीले ल्याएको भन्छन् नि, त्यो पहिचान
पायो नि त, त्यो त पायो नि। तपाईँको चाहिँ उनीहरूले आफ्नो कुरो चाहिँ तपाईँको यही भन्नु है, जे भन्दाखेरि चाहिँ तपाईँको आफूलाई चाहिँ अलिकता चाहिँ परिवर्तनकारी देखिन्छ अथवा अरूले सुन्दाखेरि चाहिँ अरूले भने भन्दाखेरि नयाँ आउँछ, त्यो कुरा चाहिँ भन्नु है भनेर त उनीहरूलाई लगाएको हुन्छ नि त, प्रशिक्षणै दिएको हुन्छ नि त। त्यही भन्नु, योभन्दा दायाँ बायाँ नभन्ने भनेर उनीहरूलाई त त्यो प्रशिक्षणै दिएको हुन्छ। तर प्रजातन्त्र बोल्न दिएको भनेको 4 शहीद, तपाईँको 2003 साल 4 सालमा चाहिँ जुन शहीदहरू मारे 4 शहीदहरू, उनीहरूको बलिदानीले प्रजातन्त्र आएर बोल्ने वाक स्वतन्त्र त्यहाँबाट सुरु भएको हो। तर त्यो शहीदहरूको चाहिँ बलिदानी र रगतमा चाहिँ नि होली खेलेर चाहिँ तपाईँको देश विरोधी लाग्ने जति पनि अराष्ट्रिय तत्त्व भन्थे पञ्चायतकालमा पनि, अहिले पनि त्यो मेरो भाषामा त तपाईँ गणतन्त्रवादीहरू भन्नेहरूलाई म त अराष्ट्रिय तत्त्व र देशद्रोही नै भन्छु, किनभने हरेक क्रियाकलापले त्यो देखाइरहेको छ।
होइन, कसरी अराष्ट्रिय तत्त्व देशद्रोही भयो, यत्रो परिवर्तन ल्याएका छन् उनीहरूले।
त्यो पाइयो नि त, त्यो त भन्न त पाइयो। परिवर्तन तपाईँ शब्दजालमा परिवर्तन गरेर त भएन नि त। यथार्थ जनता, देश र जनताले के पाए त्यहाँ हो नि त मूलभूत विशेषता त त्यो हो नि त। परिवर्तन र परिवर्तनले देश र जनताले के दिए त? तपाईँको हिजोको पञ्चेहरूलाई चाहिँ सामन्ती देखिराख्दाखेरि, राजाहरू सामन्ती देखिराख्दाखेरि राजाहरूले गरेको पञ्चायतहरूले गरेको भन्दा कति पर्सेन्ट अगाडि चाहिँ देशमा कति उद्योग कल कारखाना खोलिएका छन्, देश कुन ठाउँमा पुर्याइएको छ, संसारमा सबै शक्तिशाली विकसित मुलुकहरूमा नेपाललाई कुन कुन दर्जा कुन स्थानमा पुर्यायो त तपाईँको प्रजातन्त्र र गणतन्त्रले? त्यो हो नि त विशेषता त। तपाईँ परिवर्तन बोल्न दिएका छौँ, पाइन्छ, जे बोल्दा हुन्छ त्यो बोल्नु पाएँ भन्दैमा जे बोल्दाखेरि हुन्छ त? हुँदैन नि। यथार्थ चाहियो नि तपाईँको। यथार्थ र आफ्नो धरातल मानिसले कहिले बिर्सिनुहुन्न भन्ने मेरो मान्यता हो। तपाईँको परिवर्तन होस् चाहे तपाईँको परिवर्तन कतिखेर मैले कतिखेरलाई मान्छु र तपाईँको देशले न्याय र जनताले न्याय पायो भने कतिखेर म मान्छु भनेदेखि नेपाल एकीकरण गर्दाखेरि बहादुर शाहले पृथ्वीनारायण शाहको अन्त्य पछाडि बहादुर शाहले पूर्वमा तपाईँको टिस्टा, पश्चिममा काँगडा र तराईमा चाहिँ के अरे मधेसमा चाहिँ उहाँ गङ्गा उसमा चाहिँ फैलाएको हो। अझ तपाईँको चाहिँ यो जयस्थिति मल्ल सत्तामा आउनुभन्दा अगाडि चाहिँ नेपाल चाहिँ तपाईँको अहिले पनि उमा चाहिँ तपाईँको चाहिँ छ इतिहासमा। अहिले त तपाईँको कर्नाटकसम्म चाहिँ नेपाल थियो, जतिखेर भारत भन्ने देशै थिएन। त्यति विशाल नेपालहरू चाहिँ नेपाललाई आफ्नो अधीनमा अथवा आफ्नो देश बनाएको दिन, बनाउन सकेको दिन हो परिवर्तन र चाहिँ देशले न्याय पायो, जनताले न्याय पायो, परिवर्तनकारीले परिवर्तन गरे, हिजो गुमेको भूमि फिर्ता ल्याए, बहादुर हामी नेपालीहरू बहादुर सधैँ चाहिँ बहादुर छौँ भनेर त्यसलाई चाहिँ म उच्च सम्मान गरेर सल्युट गर्छु। बाँकी तपाईँको सत्ताको निम्ति मान्छे मार्ने, जनता मार्ने, अबला तपाईँको गरिब चाहिँ के अरे निर्दोष जनताहरूलाई मारेर परिवर्तन र अधिकार, ती चाहिँ वाहियात कुराहरू जसले स्वार्थ पुरा गर्नको लागि फिजाइएको शब्दजाल।
तपाईँको दृष्टिकोणमा माओवादीले हत्या गरेका मान्छेहरू निर्दोष मान्छेहरू हत्या गरेका
निर्दोष निर्दोष उनीहरूले तपाईँको कुन मान्छेले चाहिँ तपाईँको एका दुई होलान्, तपाईँको त्यस्तै तपाईँको परे होलान्, होइन भनेदेखि तपाईँको चाहिँ कुन मान्छे चाहिँ तपाईँको हिजोको चाहिँ राणाकालीन अथवा पञ्चायतकालीन अथवा राजाकालीनको अवस्थामा अत्याचारीहरू द्वन्द्वकालमा को मारियो त? कुनै मारिएन। कसै थिए भनेदेखि उनीहरूको नजरमा थिएन रहेछ नि त, यहाँबाट पुष्टि हुन्छ नि। पञ्चायतकालमा पनि सामन्तहरू थिएन र नै मारेनन् कसैले पनि कसैलाई। तर गरिब जनताहरूलाई मारेर गाउँमा त्रसित बनाएर तपाईँको थर्काएर तर्साएर अनि चाहिँ के अरे गरिबको मनोबल गिराएर सत्ता, राज्य सत्ता चाहिँ नि हडप्ने एउटा विदेशीको प्रपञ्चमा जालमा परेर चाहिँ गरेका हुन्। यो तपाईँको परिवर्तन, यसलाई परिवर्तन पनि म मान्दिनँ। गणतन्त्र आएको पनि होइन। तपाईँको चाहिँ भारतले त्यत्रो भन्यो, हामीले हिजै त्यो द्वन्द्वकालमा मलाई मार्छु भन्दाखेरि त मैले नस्वीकारेको कुरा अब म अहिले त तपाईँको सारा दुनियाँले त हेरिरहेको छ नि, तपाईँ भारतले चाहिँ हामीले चाहिँ ल्याइदिएको, हामीले यसो गरेको उसो गरेको भनेर सारा कुरा सबैको अगाडि छर्लङ्ग भनिदिरहेका छन्। हामीले त्यतिखेरै भनेर विरोध गरेर हामी मार्ने अवस्थाकोमा पुगेको अवस्थाको मान्छे, अनि अहिले त हामीले मान्ने कुरै भएन। प्रजातन्त्रको नाममा यी काङ्ग्रेस, एमाले, माओवादी भन्नेहरूले अथवा तपाईँ अरू दल खोलेर बस्नेहरूले त तपाईँको देशको विरुद्धमा लागेका छन्। त्यो कुरो त हामीले एक एक तपाईँको अब हामी राष्ट्रवादी शक्तिहरू, देशभक्तहरू चाहिँ तपाईँ हामी मिडियाकर्मी लगायतका न्यायकर्मीहरू त सबै त्यसको विरुद्धमा लागेर राष्ट्रको राष्ट्रियताको चाहिँ राष्ट्रियतालाई जोगाउन चाहिँ हामी एक भएर लाग्नुपर्छ भन्ने म चाहिँ यहाँलाई चाहिँ विनम्रतापूर्वक निवेदन गर्न बरु चाहन्छु। हामीले यहाँ न्याय पाएको छैनौँ। हिजोदेखिको भन्नुपर्दाखेरि तपाईँको कहीँ न कहीँबाट चाहिँ शब्दजाल, तपाईँको जाली झेलीहरूले चाहिँ तपाईँको जालझेल गर्दै गर्दै देश र जनतालाई चाहिँ तपाईँको स्वर्ग जस्तो देशलाई जहिले पनि के गर्ने, नर्क बनाए। अहिले त भिखारीको देश बनाइसक्यो नेपालीहरू।
होइन। तपाईँ त अब खोटाङको हो होइन,
हजुर।
अब माओवादीबाट त तपाईँ आफैले अब माओवादीको यातना पाएको, अब तपाईँको नजरबन्दमा बसेकोदेखि लिएर धेरै अब तपाईँले आफैले माओवादी भोग्नुभएको हो। जस्तो अर्को पूर्वमा एउटा पहिचानको आन्दोलन भनेर पनि चलाइएको छ क्या, यो अब बीच त माओवादीबाटै रोपियो होइन। कति कुनै समय अब त्यहाँ गोपाल खम्बोहरू थिए होइन, ती माओवादी बने होइन। अब त्यसपछि फेरि नयाँ नयाँ तपाईँको त्यो के भन्दा जातिवादी मुभमेन्ट चाहिँ त्यहाँ चाहिँ चलाइरहेको छन्, यसलाई कसरी हेर्नु भएको छ?
यो तपाईँको विकृतिको उपज के, यसलाई विकृतिको उपज किन भन्दाखेरि जसरी चाहिँ तपाईँको आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ त्यतातिर लाग्ने। राष्ट्र कता छ, देश कता छ, युग कता हो, कुन हो, जनताले चाहेको के, देशले के चाहेको छ, त्यतातिर चाहिँ कसैको ध्यान छैन क्या। तपाईँको स्वार्थ जस्तै माओवादीले चाहिँ तपाईँको द्वन्द्वकालमै भन्यो नि त, जातीय चाहिँ के जात जातको चाहिँ राज्य सत्ता चाहिँ बाँड्दै हिँडे होइन, तपाईँ कुरा आफ्नो कुरा लिएर हिँडे।
उसले चाहिँ के भन्दा जातीय राज्यको
अब त्यो कुरालाई चाहिँ उनीहरूले के अहिलेकाहरूले चाहिँ जाति र धर्मको विषयमा यो यसलाई चाहिँ उठाएर हिँड्नु भने विखण्डनकारी तपाईँ एउटा शक्तिहरूले, विदेशी शक्तिहरूले प्रयोग गरेको यो विदेशीको प्रोपोगन्डा हो क्या तपाईँ जातीय कुराहरू, धार्मिक कुराहरू गर्नु चाहिँ। अहिलेको युगमा के छ भन्नुहुन्छ भने सबैभन्दा अहिलेको युग भनेको तपाईँ यस्तो युग हो कि तपाईँको सबै संसार तपाईँको एउटा मोबाइलमा यसो हेर्नु छ संसार देखिने युग हो क्या। तपाईँको कसैले ढाँटेर छलेर एकछिन स्वार्थ पुरा गर्नुको लागि कसैलाई चाहिँ जाति, कसैको धार्मिक, कसैको चाहिँ विभिन्न चाहिँ आफ्नो तपाईँको अरूको चाहिँ आस्थालाई चाहिँ लात हानेर तपाईँको फाइदा लिने कुराहरू जे गरिरहेको छन् त्यो सबै गलत छ क्या। तपाईँको हामीले के बुझ्नु पर्ने अहिलेको युग 21औँ शताब्दीको युगमा हामीले के बुझ्नु जरुरी छ भने हामी मानव हौँ, संसारको सबैभन्दा उत्कृष्ट प्राणीमध्येको प्राणी हामी हौँ। हामीले अब यो संसारलाई जोगाएर हिँड्नुपर्छ, प्रकृतिलाई जोगाउनु पर्यो, प्राणीलाई जोगाउनु पर्यो, प्राणीभित्र आफू पनि परिन्छ। प्रकृति र प्राणीलाई जोगाउनलाई मानवको पहिलो हात हुन्छ, जसले चाहिँ प्रकृतिलाई संरक्षण गर्नलाई चाहिँ तपाईँको चाहिँ यो अहिले चाहिँ तपाईँको चाहिँ यो हतियारको चाहिँ भण्डारण, तपाईँको यो चाहिँ हतियारको प्रयोगले गर्दाखेरि संसार तपाईँको चाहिँ यो प्रदूषण, तपाईँ वायु प्रदूषणका कुराहरू चाहिँ तपाईँको यो शक्ति सञ्चय र शक्ति प्रदर्शनले गर्दाखेरि प्रकृतिलाई नै दूषित बनाइसकेको अवस्थालाई यसलाई अब हामीले संरक्षण गर्ने जिम्मा हाम्रो। अहिलेको 21औँ शताब्दीको युगमा हामीले यसलाई चाहिँ सिङ्गो ब्रह्माण्डलाई चाहिँ तपाईँको मूल्याङ्कन गरेर संसारलाई अध्ययन गरेर संसारको कसरी संरक्षण गर्नु सकिन्छ। संसारको संरक्षण, प्रकृतिको संरक्षण नभइकन कुनै पनि प्राणीहरूको संरक्षण सुरक्षा हुँदैन। त्यतातिर चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने युग हो यो, मेरो आफ्नो मूल्याङ्कन। सत्य पनि त्यही हो।
होइन, तर तपाईँको क्षेत्र त जस्तो तपाईँको क्षेत्र त सबभन्दा बढी पहिचानको मुद्दा उठेको क्षेत्र हो क्या।
छन्। त्यो कुरो तपाईँको मैले अघि भनेँ नि,
जस्तो त्यो खालका साथीहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यो म त्यही कुरा अहिले भन्दै थिएँ, म यता अलिक उता गएँ। तपाईँको पहिचान हाम्रो हिजो पनि सुरक्षित थियो। अलिक के थियो त भन्दाखेरि हिजो अनपढ समय अथवा तपाईँको
उनीहरूले त के भन्छ भन्दा राजाहरूले हाम्रो पहिचान मेटिदिए होइन, यो यसरी व्याख्या गर्छन् कि माओवादीहरूले गर्दा, अहिलेका पहिचानवादीहरूले गर्दा पनि।
त्यो म अहिले भन्छु, म होइन, म यो कुरो ल्याउँछु। मैले के भन्नु खोजेँ भने नेपाल हिजो अहिलेकाहरूले जे जे भनेका छन्, राजापालामा यस्तो थियो उस्तो थियो यहाँ थियो त्यहाँ भनेर राख्दाखेरि नेपाल मात्रै होइन, संसार दोस्रो विश्वयुद्धले थला परेर भर्खर भर्खर बामे सर्दै गरेको बेलाको अवस्था हो, पञ्चायत 46 सालभन्दा उताको। नेपाल मात्रै होइन, अमेरिकाको अवस्था त्यस्तै थियो, तपाईँको चाइना लगायतका विभिन्न संसारका मुलुकहरू तपाईँको भर्खर बामे सर्दै थिए तपाईँको दोस्रो विश्वयुद्धले थला परेर। अब त्यही सिलसिलामा नेपाललाई पनि त्यही अवस्थामा थियो। तपाईँको विकासका कुराहरू, पूर्वाधारका कुराहरू, तपाईँको त्यतिखेर तपाईँको यो विकास निर्माणका तपाईँको वैज्ञानिक प्रविधिहरू कम थिए। त्यहीबाट क्रमशः भर्खर बामे सर्दै गर्दाखेरिको अवस्थामा नेपालमा प्रजातन्त्र आएको, विश्व त्यस्तै लथालिङ्गै अवस्थामा थियो। अब अहिले तपाईँको 36 वर्ष भयो नेपालमा प्रजातन्त्र आएको, तपाईँको 18 वर्ष भयो गणतन्त्र आएको। तपाईँको यो अवस्थामा संसार कहाँदेखि कहाँ, हाम्रो छिमेकी मुलुकहरू तपाईँको हामीसँगै स्वतन्त्र हाम्रो प्रजातन्त्र आउँदाखेरि चाहिँ तपाईँको सिङ्गापुर, हङकङ, तपाईँको मलेसियाहरूसँगै अगाडि बढेको देशहरू कहाँदेखि कहाँ पुगे। हामी अहिले 80 लाख युवाहरू त विदेशमा बेचिएका छन्। तपाईँको जसले जो राष्ट्रको निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने शक्ति, बल, बुद्धि, विवेक, तपाईँ त त्यो समूह विदेश पठाइएका छन्, बेचिएका छन्। अहिलेको त अहिले भर्खरको कुराहरू तपाईँ हामीले साराले सुनिरहेका छौँ कि तपाईँको भिजिट भिसामा 3 लाख 4 लाख रुपियाँ लिएर महिना दिनको चाहिँ 50 लाखभन्दा माथि चाहिँ नि सरकारले चाहिँ असुल उफर गरेर आफ्नो चाहिँ हो।
यसमा त अहिले गृहमन्त्री नै मुछिनु भएको छ।
अब त्यस्तो तपाईँको राज्य सत्ता त्यो खालको भइदिइसकेपछि अब तलका दुई चारजनाहरूले त्यसरी ठगी खाने भनौँ न, एउटा माई खाने भाँडो अथवा ठगी खाने कसरी चाहिँ तपाईँको चाहिँ अब ठग्न पाइन्छ अथवा चाहिँ त्यहाँ आफ्नो प्रभाव जमाउन पाइन्छ, यस्तै यस्तै कुराहरूमा लागेका छन्। यो जातीयता मैले त्यो कुराहरू ल्याउनु खोजेको। जातीयता हिजै तपाईँको 125 जात जाति त तपाईँको प्रजातन्त्र आउनुभन्दा अगाडि नै थिए। 123 भाषा भाषी धर्म संस्कार त्यतिखेरकै थियो। यो प्रजातन्त्र र गणतन्त्र ल्याइदिया होइन नि। भाषा भने त तपाईँको चाहिँ त्यो अकाट्य तपाईँको त्यो प्रमाण हो, जसले तपाईँको वल्लो डाँडा र पल्लो डाँडामै चाहिँ भाषा फरक हुन्छ, तपाईँको जडीबुटीको नामबाटै फरक हुँदै जान्छ, भाषा विकास त्यसरी भएको कुराहरू। अब अहिले तपाईँको चाहिँ यी तपाईँको तह र तब्काकाहरू चाहिँ तपाईँको विदेशी शक्तिहरूलाई कसरी चाहिँ तपाईँको उनीहरूले आकर्षण गराउनु, तपाईँको अहिले तपाईँको चाहिँ प्रजातन्त्र आइसकेपछि, हिन्दू राज्य हटिसकेपछि, तपाईँको धर्मनिरपेक्ष भइसकेपछि क्रिस्चियन तपाईँको धेरै बढेका छन्, तपाईँको उनीहरूले चाहिँ तपाईँको उनीहरूको आफ्नो आफ्नो मिसन अगाडि बढाइरहेको छ। अब अहिले तपाईँ हेर्नुहोस्, यो प्रजातन्त्र र गणतन्त्रले दिएको उपलब्धिको विषयमा तपाईँ कुरा गर्नुहुन्छ भने क्रिस्चियनहरू धेरै बाहुल्यता भइसकेका छन्। उनीहरूले यो देशको कुरा गर्दैनन्, देशको विषयमा कुरै गर्दैनन्, कुरै गर्दैनन्।
ए उनीहरूले देशको विषयमा कुरा गर्दैनन्, किन तपाईँको क्षेत्र त क्रिस्चियन प्रभावित क्षेत्र पनि हो नि।
प्रभाव तपाईँ भइसक्यो नि, तपाईँको पिछौटेपना जनतालाई तपाईँको विदेशीको योजना तपाईँको अझ अङ्ग्रेजहरूको योजना त्यतिखेरदेखि के भने फुटाउ राज गर, त्यसैको चाहिँ प्रभावमा परेर गणतन्त्र आएका हुन्, प्रजातन्त्र आएका हुन्। तिनीहरूले सिकाएको मिसनरी अहिले चाहिँ लागू भइरहेछ। तपाईँको जात जातमा गरिब बनाउने, कमजोर बनाइदिने, अनि उनीहरूलाई चाहिँ त्यहाँबाट खेल्ने मौका, तपाईँको जातीय कुरा गरेर हुन्छ कि धार्मिक कुरा गरेर हुन्छ कि तपाईँको विविध कुराहरू गरेर उनीहरू जनतालाई चाहिँ एकता हुन नदिने। मैले बारम्बार भन्ने गरेको छु, नेपालमा हामी 125 जात जाति भनेको त्यतिखेर पहिलेकै चाहिँ तपाईँ पहिचान छ। तपाईँको त्यो चाहे राजाको पालामा, राणाको पालामा जात काम अनुसारको जात दिए पनि जे जे दिए पनि तपाईँको भाषा र संस्कार अलग अलग भएर गइसकेको अवस्थालाई त्यसलाई सबैले स्वीकारेको अवस्था छ। त्यो अहिले विश्वको अगाडि नेपालको चाहिँ 125 जात जाति, 123 भाषा भाषी भनेको संसारको सबैभन्दा गहना, सबैभन्दा चाहिँ उत्कृष्ट चाहिँ समाज चाहिँ नेपालमा छ भनेर चाहिँ विश्वले चाहिँ त्यसरी चिन्छ। त्यो चिनेको कुराले उनीहरूलाई त्यसको लोभ र डाहले गर्दाखेरि यहाँ लोभी पापीहरूलाई प्रयोग गरेका छन्। त्यो ध्वस्त पार्नु पऱ्यो नि। विकसित मुलुकमा त्यस्तो विविध तपाईँको चाहिँ विविधता त छैन, तपाईँको संस्कार संस्कृति पनि छैन। नेपालमा यति सानो मुलुकमा यत्रो त विविधतामा धर्म संस्कार संस्कृति रीतिरिवाजमा चाहिँ तपाईँको चाहिँ धनी छ देश। अब यसलाई कसरी ध्वस्त बनाउने? लोभी पापीलाई प्रयोग गर्ने। अनि अब तपाईँको अहिले हिन्दू धर्मको विरोध गर्नेहरूले क्रिस्चियन कति बढाइदिइरहेको छ नेपालमा, तपाईँको मुसलमानहरू कति आइरहेको छ नेपालमा, तपाईँको त्यो कुरोलाई हामीले मनन गर्ने कि नगर्ने? हिन्दू अतिवादी ठिक छ, हिन्दू अतिवादी छ, त्यो गलत थियो, गलत हो रहेछ भन्ने कुरा धेरैले बुझिसके, तर समय सापेक्ष त सबै तपाईँको परिमार्जित हुँदै जानु त आवश्यकता पनि हो, अनिवार्य पनि हो र त्यो गर्न पनि पर्छ। देशको पहिचान के त? नेपालमा धेरैवटा मध्ये तपाईँको चाहिँ बुद्ध धर्म नेपालमा, बुद्ध नेपालमा जन्मेको, किराँत नेपालको, जसले संसारले सबै धर्मले चाहिँ नि शिवजीको मूर्तिलाई चाहिँ नि लुकाएर राखेका छन्, क्रिस्चियनले पनि राखेको छ, मुसलमानले पनि राखेको छ भनेर आइरहेको छ। शिवको सन्तान त हामी सबै हौँ नि। दाजुभाइ पछि बिग्रिँदै गए, तपाईँको मिल्दै मिलेनन्, धर्मै अर्को, यसरी नै परिवर्तन हुँदै आएको कुराहरू। अब यी कुराहरूलाई चाहिँ तपाईँको हामीले अहिले मागी खाने भाँडो अथवा त्यो शक्तिको प्रयोग दुरुपयोग गरेर चाहिँ हामीले विभिन्न गरिरहेका छौँ। अहिले तपाईँ परिवर्तनको कुरा अहिले हाम्रा म जनकमान्डर भन्ने मान्छेहरूले नि भनिरहेका छन्, तपाईँको क्रिस्चियन भनेको कम्युनिस्टको धर्म हो अथवा गरिबको धर्म हो भनेर चाहिँ खुला रूपमा भनिरहेछन्। कसैले मान्छे मैले यति मार्या हुँ भनेर भनेका छन्, उनीहरू सत्तामा वरिपरि घुमेर हिँडेका छन्, तिनीहरू चाहिँ परिवर्तनकारी भएका छन्। यथार्थ के हो भन्दाखेरि राज्य भन्दा र जनताभन्दा माथि कोही पनि हुँदैनन् भन्ने मेरो सिद्धान्त हो। अहिले तपाईँले जातीय कुरा गरिराख्दाखेरि यो चाहिँ विदेशी मिसनरीबाट प्रयोग भएका व्यक्तिहरू हुन्, यो हुन हुन्न। सह अस्तित्व कायम राखेर जति हामी धर्म संस्कार संस्कृति छौँ यसलाई चाहिँ राज्यले हिजै स्वीकारेको कुरालाई यसलाई चाहिँ परिष्कृत गरेर अझ चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको अझ मजबुत बनाएर अझ यसलाई चाहिँ तपाईँको चाहिँ सबै सामु छर्लङ्ग पार्ने। तपाईँको यहाँ त हाम्रो त धेरै कुरा त आफूमा मात्रै राख्ने, आफूभित्रै मात्रै राख्ने, अरूलाई नदेखाउने यो परिपाटी छ। यसले समाज निर्माण गर्दैन, यसले विभाजन गर्छ। म त के भन्ने गरेको छु भने 125 जात 123 भाषा भाषी भएको देशमा अहिले प्रजातन्त्र र गणतन्त्र प्रजातन्त्र आइसकेपछि 187वटा पार्टी खोलेर तपाईँको विभाजन गरेर नेपाली जनता त तपाईँको 2046 सालतिर त तपाईँको जम्मा 1 करोड 36-37 लाख कति कति नै थियो जम्मा। प्रजातन्त्र आइसकेपछि विदेशी भारतीयहरूलाई धेरै के अरे तपाईँको भित्राइसकेपछि तपाईँको चाहिँ अहिले 2 करोड 95 लाख पुगेको छ। तपाईँ एकैचोटि तपाईँ 62-63मा त 65 लाखलाई चाहिँ भारतीयहरूलाई नागरिकता दिएको छ। यस्ता यस्ता कुराहरू धेरै देश विरोधी त्यही यही नै यस्तै कुरा त नदीनाला बेचिया छन्, जमिन बेचिया छ, तपाईँको नेपाली जनताहरू बेचिया छन्, देश तहस नहस बनाइया छ। यिनै कारणले मैले अहिले प्रजातन्त्र गणतन्त्रवादीलाई देशद्रोही भन्ने गरे हुँ। अराष्ट्रिय तत्त्वहरू भनेको कुरा चाहिँ विदेशीले जे जे नेपाललाई चाहिँ असफल गराउनलाई चाहिँ उनीहरूले मिसन तयार गरेको छ, त्यो सफल गराउन लागेका हुनाले मैले यिनीहरूलाई अराष्ट्रिय तत्त्व भन्छु।
देशद्रोहीहरू भन्छु मैले भनेको कारण यो
तपाईँको दृष्टिकोणमा अहिलेका सत्ताधारीहरू अराष्ट्रिय तत्त्व, देशद्रोहीहरू, त्यसो भए निकास के त अब यसको?
देशद्रोहीहरू हुन्। किन निकास भनेको राष्ट्रवादी शक्ति, देशभक्त हुनु पर्यो। देशको माटोको, यो देशको माटोको माया हुने मान्छे राज्य सत्तामा आउनु पर्यो, त्यसलाई ल्याउनु पर्यो। यी जो छन् तपाईँ अहिलेको सत्ताधारीहरू, तिनीहरूलाई चाहिँ परास्त गर्नलाई चाहिँ सारा नेपाली जनता एक भएर अगाडि बढ्नु पर्यो। राजाको तपाईँको प्रजातन्त्र, तपाईँको राष्ट्रवादी भन्नु सक्छ, राजाका नजरले हेर्छन् गणतन्त्रवादीहरू। किनभनेदेखि परिवर्तन भयो भनेदेखि त तपाईँ राज्यले नेपाली जनताले राज्य सत्ता आफ्नो हातमा लियो भने त यिनीहरूको राज्य सत्ता त सकिन्छ, ढल्छ। अनि उनीहरूले त प्रोपोगन्डा त विभिन्न लगाइहाल्छन्, यिनीहरू त हरेक आरोप लाउँछन्, हामीलाई राजावादी भन्छन्। राजावादीको विरोध गर्नु अथवा देशभक्तहरूको विरोध गर्नु त उनीहरूको त पहिचान भइसक्यो। उद्देश्य नै उनीहरूको त्यो हो कि नेपालीहरू नेपाली हुँ भन्न नपाउन्, नेपाली हुँ भन्न दिनु हुँदैन भन्ने त उनीहरूको त मेसिनरी हो। उनीहरू त विदेशी मेसिनरीलाई चाहिँ उनीहरूले सफल गरेर हिँडिराखेको अवस्था छ। त्यसलाई म के भन्छु भने देशभक्त राष्ट्रवादी नेपाली जनता हामी धेरै छौँ। तपाईँको यसलाई लिडरसिपको खाँचो हुनसक्छ, लिडरसिपको खाँचो भएको छ। मैले यही कुरालाई चाहिँ नि तपाईँको आफ्नो ब्रह्माले देखेको कुरा, आफ्नो ब्रह्मले देख्छ नि, त्यसलाई चाहिँ मैले के भनेको छु भने 21औँ शताब्दीको युग सुहाउँदो तपाईँको यहाँ राजा, पुरानो राजा आउँदा पनि हामीलाई आपत्ति भएन। हेर्नुहोस् है, ऊ राष्ट्रवादी हुनु पर्यो, देशभक्त हुनु पर्यो। नेपाली जनतालाई तपाईँको सारा तपाईँको चाहिँ के अरे अवसरलाई चाहिँ नि उनीहरूलाई चाहिँ नि राज्य सत्ताले चाहिँ उसलाई त्यो नेपाली जनतालाई चाहिँ नि गर्वको साथ चाहिँ नि प्रयोग गर्न दिनु पर्यो राज्यले। अहिलेसम्म त दिएको छैन नि। तपाईँको चाहिँ नि कुनै नम्बर शिक्षा दिएको छ, तपाईँ शिक्षा नीति नै गलत छ। तपाईँको नेपालको शिक्षा कहीँ पनि काम लाग्दैन, बोर्डरभन्दा उता गएपछि कामै छैन। यस्तो शिक्षा नीतिले चोर्न, ठग्न, ढाँट्न, लुट्न, फटा गर्न, तपाईँको अर्का लुट्न, ज्यान मार्न, यी ठग्न, डुलेर खान, यी भन्दा केही सिकाएन, सल्छे
ए तपाईँको दृष्टिकोणमा यो शिक्षा नीति नै गलत छ।
गलत छ। यो
यत्र यत्र प्रोफेसरहरू छन्, तिनले सिकाउने यही हो, चोर्न, लुट्न, खान।
मैले तपाईँको मैले यहाँ दुई चारजना मेरो चाहिँ तपाईँको टियुको प्रोफेसरहरू साथीभाइ हुनुहुन्छ, उहाँहरूलाई म बारम्बार भन्छु, तपाईँहरू यो देशको चाहिँ सबैभन्दा चाहिँ नि खराब मान्छे।
त्योभन्दा के भन्नुहुन्छ त टियुका प्रोफेसरहरू?
हाँस्छन्, अब के गर्ने, अब हामीले पनि के गर्नु छ र। तपाईँहरू त मैले दुई चारजना साथीहरूलाई भनिदिएको छु, तपाईँहरू आफ्नो के अरे दाना पानी के अरे पकाउने, आफ्नो छोराछोरीले युरोप अमेरिकामा पठाउने, तपाईँहरू योभन्दा अरू टियुको तपाईँ प्रोफेसरहरूको काम छैन। तपाईँ देश बिगार्नेमा तपाईँहरूको पहिलो हात छ। शिक्षा तपाईँ युग अनुसार तपाईँ यो देशको हावापानी माटो सुहाउँदो कस्तो शिक्षा लागू गर्नुपर्छ त, कस्तो शिक्षाको अवधारणा ल्याउनुपर्छ भने खोइ तपाईँहरूले तपाईँको देशको तपाईँको टियु त तपाईँको देशको सबैभन्दा शिक्षाको मेरुदण्ड हो नि त। किन तपाईँहरूले चाहिँ शिक्षामा कहिले पनि तपाईँहरूले ल्याउनु, खालि आफ्नो छोराछोरी म तपाईँको अन्तर्वार्ता दिँदाखेरि मेरो छोराछोरी उहाँ छन्, यहाँ छन्, यस्तो छ उसो छ भनेर तपाईँहरू गीत गाइहुनुहुन्छ, तर राज्यलाई कहिले पनि तपाईँहरूको जिम्मेवारी छैन। तपाईँहरूलाई हामीले तपाईँको राज्यको चाहिँ यत्रो शिक्षा तपाईँहरू चाहिँ हामीले चाहिँ सबैभन्दा उपल्लो वर्गमा हेर्छौँ, तपाईँहरूले दिनुपर्ने यही हो त भनेर म भन्छु क्या। त्यसलाई यहाँ सबैभन्दा गलत राज्यनीति हो। म त राष्ट्रवादी राजनेता खोजिरहेको छु मैले, देशमा राजनेता छैन। मैले राजनेता भन्नुपर्दाखेरि मैले हिजोको धार्मिक कुरालाई मात्रै म राजनेता मानिरहेको छु। साँच्चै भन्नुपर्दाखेरि यो देशमा तपाईँको युग पुरुष महामानव भनेको महादेव शिवजी, गौतम बुद्ध, तपाईँको चाहिँ हाम्रो चाहिँ एलम्बर, त्यस पछाडि आएर थोरै थोरैमा चाहिँ तपाईँको छेदविच्छेद भएको, विश्वले चाहिँ आक्रान्त गर्दै गरेको, देश कब्जा गर्दै गएको अवस्थामा त्यसलाई रोकेर पृथ्वीनारायण शाह थोरै राष्ट्रवादी हो कि राजनेताको कतै छाया थियो कि भन्ने मलाई लाग्छ। ती महापुरुषहरूभन्दा पछाडि
त यो लम्बरहरूको उनीहरूको कुरा त पुरानो भयो।
पुरानो त्यो
पृथ्वीनारायण शाहको त नेपाल पुनः एकीकरण गरेको इतिहास हो नि।
त्यहाँदेखिको चाहिँ हो, त्यहाँदेखि चाहिँ नि राजनेताको कतै छाया थियो कि पृथ्वीनारायण शाहमा चाहिँ भन्छु म, मेरो आफ्नो मूल्याङ्कन नै। त्योभन्दा यताको चाहिँ जम्मै त्यो चाहिँ तपाईँको राज्यमा भएको चाहिँ नि लुट्नको लागि, चोरेर खानको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि प्रयोग भएकाहरू पाइन्छन्।
सत्य पनि यही हो, हामी देश र जनताले भोगेको कुरा पनि यही हो। सच्चाइलाई त कसैले तपाईँको बनाएर बङ्ग्याएर बङ्गिँदैन नि। नेपाल गरिब हुनुमा नेपाली जनतालाई माथि चढ्न नदिन त्यो तपाईँको शिक्षा र धर्म र राजनीतिक प्रणाली यो दोषी छ। अब यसलाई यी सबै खारेज गरेर जिरो पोइन्टबाट नेपालको सुरुवात गर्नुपर्छ, राष्ट्र निर्माण गर्नलाई जिरो पोइन्टबाट सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म त्यसरी नै
तपाईँले जो जिरो पोइन्टबाट प्रारम्भ गर्ने कुरा गर्नुभयो होइन, जस्तो अब एकीकरणका त जगहरू हुन्छन् नि, कुनै पनि राष्ट्रका त जगहरू हुन्छन् होइन।
जागरुक हुन्छ।
अब तपाईँको चाहिँ तपाईँले भने जस्तो अब जिरो पोइन्टबाट प्रारम्भ गर्दा पनि त यो जस्तो पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्दा पनि जस्तो भाषा अहिले तपाईँ हामीले गर्ने भाषा चाहिँ के भन्दा पश्चिमबाटै आएको भाषालाई लिनुभयो होइन। जस्तो उहाँले अब कल्चरको रूपमा गोरखनाथ तपाईँको चाहिँ उसलाई लिनुभयो, जसले सबै जात जातिलाई चाहिँ उसलाई चाहिँ के भन्दा समन्वय गर्यो होइन। त्यो तपाईँले जिरोबाट गर्दा पनि त माटोको जगमा त टेक्नु पर्ला नि त।
त्यो त त्यही हो, तपाईँको भाषा संस्कार त अब यसलाई त मार्ने कुरा आएन। राजनीतिक तपाईँको स्थायित्व राज्यले दिनुपर्ने, देश र जनतालाई गर्नुपर्ने तपाईँको जिम्मेवारी र कर्तव्यको कुरा चाहिँ जिरो पोइन्टबाट सुरु गर्नुपर्छ भन्ने कुरा, भाषै अहिले त नयाँ लाउनुपर्छ भन्ने कुरा त्यो चाहिँ सम्भावना भएन। अब भाषा तपाईँको नेपालीमा आइसकेको छ, सबैले यसलाई स्वीकारिसकेका छन्, अरू आफ्नो आफ्नो भाषा छँदैछ, त्यसलाई मातृभाषाको रूपमा राज्यले दिएको अवस्था। राज्य प्रणाली चाहिँ जिरो पोइन्टबाट सुरु गर्नुपर्छ, किनभने देश
तपाईँले भनेको यो राज्य प्रणाली भ्रष्ट छ, त्यो भ्रष्ट राज्य प्रणाली शून्यबाट सुरु गर्नुपर्छ।
भ्रष्ट छ। यसले होइन, यसले त हो, यसले त तपाईँको देशलाई कहिले तपाईँ उँभो लाग्न सब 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 जिरो हो, सब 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 भ्रष्ट छ।
निजामती पनि भ्रष्ट छ, शिक्षक पनि भ्रष्ट छ, कर्मचारी पनि भ्रष्ट छ, विश्वविद्यालय पनि भ्रष्ट छ, सेना प्रहरी पनि भ्रष्ट छ।
जिरो पोइन्टबाट मैले भन्नु खोजेको कुरै त्यही हो। किनभनेदेखि तपाईँको यी भ्रष्ट त मानसिकता बोकेका जति पनि छन् समाज छौँ, तपाईँले अघि भन्नुभयो साना साना टुक्रे चाहिँ जातीय कुराहरू पनि छ भनेर त्यो कुरो जुन कुरा छन् यी चाहिँ तपाईँको कलङ्क क्या, तपाईँको चाहिँ राज्य प्रणालीको कलङ्क भ्रष्ट।
तपाईँको दृष्टिकोणमा सोसाइटी नै भ्रष्टीकरण गरेका छन् यिनीहरू।
यो चाहिँ तपाईँ राज्य प्रणालीले जन्माइदिएको यो जनता समाजमाथि उठ्न नदिनको लागि
यसको समस्या चाहिँ राज्य प्रणाली र त्यसको नीतिसँग छ, त्यो आमूल परिवर्तन गर्नुपर्छ।
प्रणाली हो, एकदम परिवर्तन हुनुपर्छ। यही सिलसिलामा चाहिँ मैले पटक पटक भन्ने गरेको छु। तपाईँको एक दुईवटा कुराहरू यहाँ माथि भनेको छु। अहिले तपाईँको जस्तै मैले यो आफ्नो तपाईँ स्वतन्त्र भएर अगाडि अभियन्ताको रूपमा अगाडि बढ्दाखेरि मैले 5-7 वटा मेरो चाहिँ आफ्नो भनाइहरू राखेको छु। म अस्तिको गएको 79 सालको चाहिँ के अरे प्रतिनिधि सभामा म स्वतन्त्रबाट उम्मेदवार दिएको थिएँ खोटाङबाट, हजुर दिएको थिएँ।
ए तपाईँ प्रतिनिधिमा स्वतन्त्र उम्मेदवार पनि हुनुभयो।
त्यतिखेर मैले आफ्नो उद्देश्यहरू पस्काएको छु। यो कुरा मैले अहिले के भन्दैछु भने तपाईँ राजावादीहरूको कुराहरू हामी जति राष्ट्रवादीहरू छौँ, राष्ट्रवादीहरूले तपाईँको राष्ट्रवादीहरूको उद्देश्य, राष्ट्रवादीले लिएको चाहिँ नि विचार र पद्धतिलाई स्वीकार्छ भनेदेखि तपाईँको हामीले राजालाई स्वीकार्नलाई, राजालाई मान्नलाई त्यत्रो अपराध नहुन सक्छ। तर मैले अघि भनिहालेँ, जिरो पोइन्टबाट राज्य प्रणाली सुरु गर्नुपर्ने हुन्छ, जसले नेपाली जनतालाई सर्वस्वीकार्य बनाओस्। राज्य प्रणाली होस्, तपाईँको राज्य सत्ताका चाहिँ राजनेताहरू,
यत्रो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आएको छ, तपाईँले जिरोबाट सुरु गर्नुपर्छ भन्नुभयो।
तपाईँको यो कुरा यसैले त यो अवस्थामा ल्याएको हो त। तपाईँको व्यवस्था परिवर्तन भएर धर्म यो चाहिँ सङ्घीयता यी तपाईँको फुटाउ राज गरेको सङ्घीयता हो नि त, राज्य निर्माण गर्ने सङ्घीयता होइन नि। तपाईँको अहिले 80 लाख युवा युवती चाहिँ विदेशमा बेचिएका छन्। तपाईँको गाउँमा जानुहुन्छ भनेदेखि तपाईँको जग्गा जमिन बाँझो छ, तपाईँको जङ्गल भएका छन्। संसदमा तिनै संसद तपाईँको नेपालका अहिले जति पनि संसदहरू छन् तपाईँको ती सबै बाँदर लडी मर्ने ठाउँका माननीयहरू छन्। उनीहरूले आफ्नो धरोहरलाई बिर्सेका छन्। अहिले तपाईँ युवाहरू विदेशमा पठाएर बाँदर गाउँमा पस्यो भनेर चाहिँ के अरे बाँदर लहट्ने कुरा गर्छन्, त्यो बाँदरको कुराहरू गर्छन्। जहाँ मान्छे बस्ने ठाउँमा जङ्गल बनाएका छन्, बाँदर बस्यो भने जङ्गलमा राज्य सत्ताले गाउँघर जङ्गल बनाएका छन्,
ए यो अहिलेको राज्य सत्ताले गाउँघरलाई जङ्गल बनाएको।
जङ्गल बनाए। 80 लाख युवा युवती जसले चाहिँ राष्ट्र निर्माण गर्ने युवा शक्तिहरू विदेश
ए भनेपछि यिनीहरूको परिवर्तन भनेको त यो पो रहेछ।
यो त्यसलाई अहिले तपाईँको संसदमा कति देख्नु भएको छ तपाईँ, हामी सबैले देखाएको छौँ। बाँदर पस्यो गाउँ, जङ्गल गाउँ जङ्गल पस्या छ, बाँदर जङ्गल पस्या, बाँदर गाउँ पस्या होइन, गाउँ चाहिँ जङ्गल पस्यो,
बाँदर जङ्गल पस्यो होइन, गाउँ जङ्गल पस्यो।
गाउँ जङ्गल पस्यो।
यो अहिलेको राज्य सत्ताले गराएको।
राज्य सत्ताले ल्याएको परिवर्तनले यो दिएको छ। तपाईँको चाहिँ नि अब तपाईँको जुन देशमा आलु फल्दैन त्यो देशका तपाईँको जनप्रतिनिधिहरूलाई त तपाईँको वडा अध्यक्षदेखि चाहिँ बाइक र चाहिँ तपाईँको सुविधा, गाडी सुविधादेखि लिएर पिएसम्म राख्ने सुविधा दिएको छ र तलब भत्ता दिएर चाहिँ हिँडेका छन्। ल हेर्नुहोस्, राज्य लुट्ने लुटतन्त्रको चाहिँ के अरे परिभाषा। अनि त्यस्ताहरूलाई चाहिँ जसले देश लुट्न पाएको छ त्यस्तालाई गणतन्त्र चाहिएको हो। तर धर्मनिरपेक्ष तपाईँ सङ्घीयताको वकालत तिनीहरूले जसले देश लुटेर खान पाएका छन्,
यो लुटेराहरूले, तपाईँको विचारमा यो लुटेराहरूले गरेको व्याख्या हो,
व्याख्या उनीहरूले त त्यसरी लुट्न पाएको छ नि। तपाईँको यहाँ त अहिले चाहिँ मेयरहरू स्वतन्त्रबाट आएका धरानका मेयर, तपाईँको काठमाडौँको मेयर, उनीहरूले दुईवटा कुरा आफ्नो आफ्नो कुरा लिएर आएको नि। धरानका मेयर हर्क साम्पाङले चाहिँ तपाईँको म धरानमा खानेपानी ल्याउँछु, उसको मिसन त्यति हो। तपाईँको बालेनले म फोहोर व्यवस्थापन गर्छु भनेको थिएँ, यति हो। यी दुईटाले तपाईँको चाहिँ यहाँ तपाईँ फोहोरमा राजनीति गर्नेहरू, फोहोरमा चाहिँ तपाईँको हप्ता असुली गर्नेहरूले उनीहरूको चाहिँ चिरहरण गरिदिए। के अरे लुटेर खानु पाएको, तपाईँ ठगेर खानु पाएको, तपाईँ आन्दोलन कतिचोटि आन्दोलन थिए। अहिले तपाईँको यो तपाईँको बालन आउनुभन्दा अगाडि यहाँ दुर्गन्धित भएर बस्न सक्नुहुन्थेन, अहिले सफा भएको छ। यो देखिसकेका छन् तपाईँ फोहोरमा राजनीति गर्नेहरूलाई। यो चाहिँ तपाईँको टाउको दुखाइ विषय भयो। धरानमा पानी, हर्क साम्पाङले चाहिँ तपाईँको गाडी, रित्तो गाडी लिएर आउनुपर्ने अवस्था बनाए। ल हेर्नुहोस्, तपाईँको त्यो के खोला अरे, सर्दु खोला के खोलाबाट पानी लगे। अब त्यो पानी तपाईँको चाहिँ उनले भनेको थियो कोसीको पानी खुवाउँछु भनेको थियो, त्यो राज्यले दिन चाहेको छैन। जसले यी यस्ता युवा राष्ट्रवादीहरू छन् तिनीहरूलाई राज्यले अगाडि बढ्नै दिँदैन। मैले अघि भनिहालेँ, देशद्रोहीहरूमा त त्यसरी त्यही भएर भने अराष्ट्रिय तत्त्व भनेको कारण त्यो राष्ट्रवादीहरूलाई अगाडि बढ्न दिँदैनन्। यो कमी कमजोरी। अब नेपालीहरूले तपाईँको चाहिँ बाध्य के छन् भन्नुहुन्छ भने अब नेपालमा खेतीपाती हुँदैन, कमाइ हुँदैन, तपाईँको सबै सहरीकरणका नाममा म काठमाडौँलाई सहरीकरण भन्छ अथवा विभिन्न देशलाई विभिन्न बजारहरूलाई चाहिँ सहरीकरण दिएको छ, म चाहिँ यसलाई चाहिँ अव्यवस्थित बस्ती भन्छु। सहरको ढाँचा यहाँ नेपालमा अहिलेसम्म कहीँ पनि छैन, राजधानीमा पनि सहरको ढाँचा विश्वको मान्यतामा कहीँ पनि छैन। अव्यवस्थित बस्ती जहाँ बत्ती छैन, पानी छैन, ढल छैन, तपाईँको बजार छैन, तपाईँको तरकारीको ऊ छैन, तपाईँको त्यो खेल्ने, तपाईँको त्यो बस्ने ठाउँहरू विविध हुन्छ नि।
अव्यवस्थित बस्ती
राज्यले त्यसलाई चाहिँ सहरीकरणको अवधारणा छ, त्यसले बताउँछ। यो केही पनि छैन यहाँ। अनि अव्यवस्थित बस्ती बसाइने, सबै काम नगर्ने, तपाईँको युवा जति विदेश खेदिने, अनि यहाँ तपाईँको वृद्ध बाबुआमा, महिला, अशक्त चाहिँ बालबालिकाहरूलाई चाहिँ दबाएर तपाईँको राजनीति गरेर चाहिँ यिनीहरूले चाहिँ के अरे राजनीति चाहिँ माई खाने भाँडो बनाएर बसेका छन्। त्यो 80 लाख युवाहरू यहाँ चाहिँ नेपालमा रहने र रोजगारी खोज्यो भने त यिनीहरूको आज होइन 25 वर्ष अगाडि यिनीहरूको राज्य सत्ता चट हुन्थ्यो। अहिले राष्ट्रवादीहरूको विरुद्धमा चाहिँ यिनीहरू बोलिरहेका छन्, हामी यसो गर्छौँ उहाँ गर्छौँ। राजावादी राजाले तपाईँको देशको लागि त्यत्रो अत्याचार के गरेर यिनीहरूले चाहिँ तपाईँ गणतन्त्र आएर देशको लागि के गर्यो, यो यसको विषयमा छलफल गरौँ न। राजाले देशको लागि कति युवाहरू बेचे विदेशमा, खाडी मुलुकमा। एउटा पापी पेट पालन भर्न र आफ्नो बालबच्चा पाल्नको लागि तपाईँको आफ्नो देशमा म बेल्चा र गैँती कोदालो र कुटो कोदालो गरेर चाहिँ खान्छु भन्दाखेरि तँलाई यहाँ छैन भन्ने राज्य प्रणाली चाहिँ यो सही हो? मान्नुपर्छ भन्ने हामीले मान्ने? भन्नुहोस् त। कुटो कोदालो गरेर मेरो परिवार पाल्छु, तिमीहरूले केही जान्दैन, तर त्यो वातावरण बनाइदियो भनेर राज्यले तँलाई यहाँ छैन, जा बाहिर, बरु घर जग्गाले हामी चाहिँ पैसा राखिदिन्छौँ, धितो राखिदिन्छौँ, अनि लिएर जा भनेर चाहिँ के अरे यसरी युवाहरूलाई चाहिँ विदेश पलायन गरेको छ। त्यति मात्रै गरेर नभएर तपाईँको भुटानी शरणार्थीका कुराहरू छन्, युवाहरूलाई भुटानी शरणार्थी, नेपाली उस्तै तपाईँको अमेरिका जानु पायो भने त्यहाँ चाहिँ तपाईँको अमेरिकनहरूको चाहिँ तपाईँको अब के भन्ने भन्नु न, होइन भन्नु त्यही त राज्य प्रणालीको गलत हो नि त।
होइन, यो जानेको पनि त दोष हो नि।
विदेश जानु पाइँदैन, स्वदेशमै तैँले चाहिँ काम गर, यहाँबाट पाए उत्पादन गरे तेरो
भनेपछि तपाईँको दृष्टिकोणमा यो राज्य प्रणाली अब जिरोबाट सुरु गर्नु पर्यो, किन सबै भ्रष्ट छ, शैक्षिक क्षेत्र पनि भ्रष्ट छ, अब विश्वविद्यालय पनि भ्रष्ट छ, तपाईँको सेना प्रहरी पनि भ्रष्ट छ, होइन, आम राजनीतिक पार्टी पनि भ्रष्ट छ।
सुरु गर्नुपर्छ। एकदम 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 सबै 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 त इतिश्री तपाईँ नामै भ्रष्ट भ्रष्ट भ्रष्ट।
ल, तपाईँले व्यस्तताका बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, नमस्कार।